विनोद कुमार प्रजापति, नमस्ते।
यो तपाईँले यहाँ यो माटोको भाँडाहरू बनाउन थाल्नु भएको कति भयो?
अब डिटेल रूपमा बनाएको चाहिँ 14-15 वर्ष भयो। हाम्रो यो काम चाहिँ बाजे बराजुदेखि गरिआएको पुर्ख्यौली पेसा हो हाम्रो।
अब पहिला र अहिलेमा चाहिँ यो माटोको भाँडा उत्पादन बिक्री वितरणमा कस्तो फरक छ, के छ अहिले?
अब पहिलाको भनेको हाम्रो चलन चल्तीमा मात्रै सामान उत्पादन गर्ने भयो। अहिले आएर बुट्टेदारदेखि लिएर सजावटको सामानहरू समेत उत्पादन गर्ने भयो। त्यो कारणले गर्दा अहिले सामानमा चाहिँ आधुनिकीकरण भएर एकदम राम्रो आकर्षक डिजाइनको बुट्टा भएको माटोको भाँडा निकाल्ने भइरहेछ।
नाम कृष्ण प्रजापति हो। हामी त बच्चैदेखि हो, कमसेकम 8-9 वर्ष बेला बुवाहरू पनि सबै यसैमा हुन्छ।
बुवाहरूले पनि गर्नुहुन्छ।
अब यहाँ हामीले अर्डर हुन्छ, अनि हामीले ठ्याक्कै अर्डर एक टिप बनाएर अर्डर लिन्छ, अनि त्यो अर्डर अनुसार हामी बनाउने, अनि हामी पुरै यहाँ पाकिसकेपछि गाडीमा हाल्ने, एक टिपै ठ्याक्कै लाने।
अहिले जुन तिहार पनि नजिक नै छ, अहिले के के कस्ता सामग्रीहरू बनाउँदै हुनुहुन्छ माटोको?
अहिले त मेन चाहिँ पाला नै हो जाने, अनि त्यो बोरोहरू छ मेन जाने पाला भनेको सानो ठुलो बिचो धेरै थरी छ, 4-5 थरी छ, सानोदेखि ठुलोसम्मको छ। अनि यो बोरोहरू जान्छ, यो घैँटीहरू जान्छ, यही हो तिहारमा जाने मेन।
जुन अहिले बढ्दो सहरीकरणले गर्दा यो जग्गाहरू पनि घरहरू धेरै भरिसक्यो। अब यो माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? माटो ल्याउनु पाउन अहिले समस्या छै छैन, के छ तपाईँहरूको?
समस्या त एकदम समस्या त यो माटो र अहिले हाम्रो अब भविष्यमा के हुन्छ भने अब थाहै छैन। पहिला त यहाँ सबै यहीँ नजिक नजिकै लिने छ, अहिले त्यहाँ सबै त्यहाँ घरहरू त्यहाँ प्लानिङ भएर सबै घरहरू भयो। अहिले त्यसो छैन। अहिले हामीले केजीबाट ल्याउने ठेकेदारहरू हुन्छ, उनीहरू केजीले नापेर लिने, अहिले त्यस्तो चलन छ अहिले।
मेरो नाम विवेक प्रजापति।
के छ अहिले तिहारको लागि के को माग चाहिँ बढी भएको छ?
तिहारको लागि त अहिले पाला नै हो, त्योभन्दा
पाला नै हो है। तपाईँले यो वर्ष कति हजार पाला बनाउनु भयो?
त्यो हुनाले 20,000 जति।
20,000 जति है। माग चाहिँ पोहोरभन्दा बढेको छ कि घटेछ अहिले?
ठिक ठिकै छ, बढेको छ, त्यस्तै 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 हो।
त्यस्तै त्यस्तै हो है। भनेपछि अनि यो पोटरी स्क्वायरबाट मात्रै करिब करिब कति अन्दाजी कति पाला जान्छ होला तिहारलाई, कति लाख जान्छ होला अनुमान छ?
त्यो भन्न र अनुमान र गर्नलाई गाह्रो हुन्छ।
त्यही पनि टेन्टेटिभली।
हाम्रो 40-50 घर छ, अब सबैले अदर बमोजिम मात्रै बनाउने हो होइन, बनाउने मान्छे कहाँ छ त्यो खोजेर मात्रै बनाउने हो क्या।
हजुर।
पाला पनि ठुलो ठुलो भाँडा बनाइरहेको मान्छेलाई यस्तो सानो बनाउन अलि अल्छी लाग्छ क्या।
ए अर्डर चाहिँ अर्डर अनुसार मात्रै। ए अँ, पाला बनाउनु भन्दा घैँटी बनाउनु सजिलो हुन्छ।
सहिलो हुन्छ, फाइदा पनि त्यसमै हुन्छ।
ए माटो गाह्रो छ है ल्याउनलाई?
माटो त अहिले एकदम गाह्रो छ नि दाइ, माटो अहिले त हामीले मूल पानीबाट।
कहाँबाट ल्याउनुहुन्छ अहिले माटो? मूलपानीबाट।
हजुर, माटो र महँगो।
माटो पनि महँगो हो। भयो।